अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बीमालाई भरपर्दो र विश्वासिलो व्यवसायको रूपमा विकास गर्नका लागि बीमा सम्बन्धी सबै कामलाई एकद्वार प्रणालीबाट गर्न लागि बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा मन्त्री खतिवडाले बीमालाई एकद्वार प्रणाली अन्तर्गत सञ्चालन गर्नका लागि बीमा समिति ऐन र राष्ट्रिय बीमा संस्थान ऐनलाई खारेज गरेर एकीकृत ऐन बनाउने परिकल्पना गरिएको बताउनु भएको हो। उहाँले व्यवसाय र जीवनमा आइपर्ने सबै किसिमका जोखिम व्यवस्थापन गर्न सक्ने तहसम्म बीमा सेवा पुग्नुपर्छ भनेर बीमा सेवा विस्तार गर्न खोजिएको पनि स्पष्ट पार्नुभयो।
बीमा क्षेत्रको विस्तार चाहिँ अत्यन्त तीव्र गतिले भएको छ। केही वर्ष अगाडि हामी जनसङ्ख्याको 10%लाई पनि बीमा सेवा पुगेको छैन भन्थ्यौँ। अहिले हामी लगभग लगभग 1/4 जनसङ्ख्या बीमा सेवामा पुगिसकेको अवस्था छ। त्यसले पनि अब नियमनकारी व्यवस्थालाई अझ बलियो बनाउनुपर्छ र बीमा सेवा प्रदायकहरू र बीमासँग जोडिएका अरू सरोकारवालाहरूको पनि व्यवस्थापन गतिलो गरी गरिएन भने यसको स्थिरता, स्थायित्व र यसले प्रवाह गर्ने सेवामा समस्या आउन सक्छ भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि समेटेर यो विधेयक प्रस्तुत गरिएको छ। र यो गरिरहँदाखेरि अलिकति नियमनकारी निकायको भूमिकालाई अझ बढी प्रभावकारी बनाउनको लागि समेत प्राधिकरणको परिकल्पना गरिएको छ, जुन कुरा मैले भनिसकेँ। त्यही सन्दर्भमा यो विधेयक प्रस्तुत भएको छ।
उहाँले बीमा प्रिमियमको माध्यमबाट बचत परिचालन हुने र प्रिमियम बापत सङ्कलन भएको पैसाले पुँजी बजारमा योगदान पुर्याउने भएकाले यसले व्यावसायिक वातावरण पनि सुदृढ पार्ने र बचत पनि परिचालन हुने दावी गर्नुभयो। उहाँले बीमा सेवाका कारण बीमितहरूले आफ्नो जोखिमलाई न्यूनीकरण गर्न र व्यवस्थापन गर्न सक्ने तथा बचत परिचालन हुने भएकाले दीर्घकालीन लगानीको स्रोत जुटी पुँजी बजारको पनि विकास हुने उल्लेख गर्नुभयो।
बीमा चाहिँ त्यो पैसाको मात्रै हुँदैन, जीवनको हुने हो। गरिब होस् धनी होस् जीवन अमूल्य हुन्छ। आफ्नो जीवन बीमा गर्न पाउनु गरिबको पनि अधिकार हो। त्यही भएर सरकारले निश्चित रकमसम्मको बीमा निःशुल्क गरिदिने गरेको छ। त्यसैले यो बीमालाई कुन वर्गको हो भनेर परिभाषित नगर्नु, यो सबैको लागि हो। जोखिम वहन गर्न नसक्नेहरूको लागि बीमा अझ बढी आवश्यक हो। त्यो बीमाको प्रिमियम तिर्न नसक्नेलाई राज्यले सहयोग गर्ने हो, प्रिमियम तिर्दिने हो र बीमामा पहुँच बढाउने हो। त्यसको लागि राज्यको स्रोत चाहिन्छ। त्यो स्रोतको लागि काहीँ कर लगाइन्छ, काहीँ शुल्क लगाइन्छ। बीमा समितिले अहिले प्रस्तावित बीमा ऐनमा विधेयकमा राखिएका कुराहरू पनि त्यो शुल्क सम्बन्धी नै कुराहरू त्यसरी नै हुन्। राज्य निरपेक्ष रूपमा मुद्रा छापेर बाँड्दै हिँड्ने होइन। त्यस्तो भयो भने मुलुक कति समय टिक्ला र राजस्व पनि उठाउनुपर्छ, त्यसको सही उपयोग पनि गर्नुपर्छ र सेवा लिन नसक्नेहरूको लागि, वित्तीय पहुँच नपुग्नेहरूको लागि राज्यले संरक्षण दिनुपर्छ। समग्र सामाजिक सुरक्षाको दायरा भनेकै त्यही नै हो। त्यसैमा नै हामी जानुपर्छ। त्यसो हुनाले यो बिमालाई कुनै वर्ग विशेषको धनी र गरिबको आँखाले हेर्नुभन्दा पनि जोखिम वहन गर्न नसक्नेलाई जोखिमको वहन गर्न सक्ने क्षमता विकास गर्ने, त्यसको लागि चाहिने शुल्कहरू सरकारले तिर्दिने, जो आफै तिर्न सक्छ उसबाट लिने र जोखिम न्यूनीकरण गर्ने सामान्य सिद्धान्त यो, त्यसै अनुसार यो अघि बढेको छ।
संशोधनकर्ता समिति सदस्य सांसद प्रेम सुवालले बीमा कम्पनीको इमान्दारितामाथि प्रश्न उठाउँदै सम्पत्तिमाथि कर लगाई सरकारले त्यो करलाई शिक्षा, खानेपानी, स्वास्थ्य लगायतका क्षेत्रमा खर्च गर्नुपर्ने तर्क गरेपछि मन्त्री खतिवडाले वर्ग विशेषको रूपमा बीमा सेवालाई नहेर्न आग्रह गर्नुभएको थियो। सांसद सुवालले बीमा सेवाको व्यवस्था सरकारले नै गर्नुपर्ने भन्दै विरोध गर्नुभएको थियो।
एकदम गलत छ। यो बीमा भन्ने चिज चाहिँ अब जसको जति सम्पत्ति छ त्यही अनुसार कर उठाएको भए राज्यले त सबैलाई सेवा दिन सक्छ नि। संसारमा त्यस्तो देश कति छ हेरौँ न। नभए हामी हाम्रो देशमा गरिबी रेखामुनिका 25% 50% भन्दा बढी जनता छन्। अनि केही मान्छे चाहिँ अमेरिकाको के पत्रिकाबाट अरबपतिको सूचीमा अरे, त्यो अरबपतिको सूचीमा परेका मान्छेले कर कति तिरेको खोइ सरकारले सार्वजनिक गर्यो। सम्पत्ति चाहिँ अन्तर्राष्ट्रियले सार्वजनिक गर्ने, फलाना नेपालीसँग त्यो गरिबै गरिब भएको देशका सबभन्दा धनी मान्छे 10 जना भनेर नाम आयो अस्ति पत्रिकामा। अनि तिनीहरूले कर कति तिर्यो खोइ सरकारले काम गरेको। त्यसकारण यो सबै सरकार पन्छिने, यो मिल्दैन। मन्त्री भनेको नीति बनाउने हो र सरकार भनेको नीति बनाउने हो, कर्मचारीले कार्यान्वयन गर्ने हो। अब यहाँ सरकारका मन्त्रीहरू कर्मचारीले काम गरेन भनेर गुनासो गर्नुहुन्छ, त्यो मिल्दैन के। मन्त्री आफूले काम गरेर देखाउने हो, कर्मचारीलाई गुनासो गर्ने होइन। त्यसकारण हाम्रो देशमा ठिक उल्टो भइरहेको छ। पुच्छरले चाहिँ हल्लाइरहेछ क्या, टाउको केही गर्न नसक्ने अनि पुच्छरलाई दोष दिएर हुन्छ। त्यसकारण यो मिल्दैन। बरु सम्पत्ति कर लगाउँ, को कोसँग कति सम्पत्ति छ, सम्पत्ति कर लगाएपछि त यस्तो बिमा त गर्नै पर्दैन, सारा गरिबलाई पढाउन, खानेपानी दिन, शिक्षा दिन पुग्छ। त्यसकारण मन्त्रीहरूको ध्यान यतातिर जानु पर्यो।
मन्त्री खतिवडाले सरकारले साना साना व्यवसायको जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि लघु बीमा महत्त्वका साथ अघि बढाएको र अहिले 1/4 जनसङ्ख्यामा बीमा सेवा पुगेको बताउनु भएको थियो। उहाँले बीमा व्यवसायलाई अघि बढाउने सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय हुनुपर्ने भएकाले अधिकार र बीमा व्यवस्थापन सम्बन्धी कुरालाई व्यवस्थित गर्नुपर्ने विषयलाई पनि विधेयकमा समावेश गरिएको स्पष्ट पार्नुभयो।